यो चाहिँ हाम्रो बाथरुममा राख्न मिल्ने कर्नर ऱ्याक। अब म यसलाई अनबक्सिङ गर्छु। यो भित्र चाहिँ यो दुईटा यस्तो छ, यस्तो यस्तो घार भएको दुईटा, अर्को एउटा छ यस्तो भएको, त्यसपछि अर्को यो छ, चारवटा भयो, यो एउटा, र अहिले पाँचवटा यो भयो, दुईटा यो छ होल्डर जस्तो, चारवटा यो छ ऱ्याक, अर्को चारवटा यो छ, एउटा यो, पाँचवटा रबर र तिनवटा। अब हामी यसलाई फिट गर्न जाँदैछौँ है। सुरुमा यो एउटा लिनुहोस् र यसलाई यहाँ भुइँमा राख्नुहोस्। त्यसपछि यो घार भएको एउटालाई घारलाई माथिपट्टि बनाएर यहाँ राख्नुहोस्।
भयो।
हामीले यो रबर छ, यो रबरलाई यहाँ राख्छौँ। त्यसमा छिराएपछि अब यसलाई राख्छौँ है। यसलाई अलिकति तलसम्म यसरी राख्न सकियो। त्यसपछि अब हामीले अर्को एउटा यस्तै यो माथि राउन्ड भएकैलाई फेरि योभन्दा माथि यसरी राख्छौँ। अब हामी फेरि योभन्दा माथि अर्को पनि यो पदार्थ थप्छौँ। त्यसको लागि फेरि रबर राख्छौँ। यो राखेन भने चाहिँ सामानहरू राख्दाखेरि यो तल जाने सम्भावना हुन्छ। अब हाम्रो आवश्यकता अनुसार यो कतिको ग्यापमा राख्ने त्यही अनुसार यसलाई हामीले राख्न सक्ने भयौँ। यसलाई अलिक तल, यसलाई अझै तल गर्न मिल्यो, यसलाई अझै तल गर्न मिल्यो। त्यसपछि हामीले अर्को राख्छौँ। प्रत्येकमा यो रबर राख्न छुटाउनु भएन। यो भयो है। अब अझ माथि राख्ने भएदेखि हामीले यो यतापट्टि यस्तो सेतो भएकोलाई है, यता यो खाली, यता सेतो, एकपट्टि मात्र सेतो भएकोलाई यहाँ यसरी राख्न सकियो। यहाँ लक हुन्छ। अब हामीले एउटा अझ राख्नु छ, त्यसको लागि चाहिँ यो लिएर आउँछौँ र यहाँबाट छिराउँछौँ। अब यो राख्छौँ। अब यो हामीलाई कति आवश्यकता छ, कुन हाइटमा आवश्यकता छ त्यही अनुसार राख्ने भयौँ। अब हाम्रो घरको साइज कत्रो छ यो त्यही अनुसार पनि हुने भयो। जस्तो 10 फिटको हाइट छ भने यो सबै राख्नु पऱ्यो। 10 फिटभन्दा कमको छ भनेदेखि यो माथिको एउटा नराखिकन पनि हामीले माथिको होइन कि जस्तो होचो घरको लागि चाहिँ यो बिचको एउटा यो एउटा हटाइदिएर हामीले सिधै यो राख्न सक्छौँ है। हाम्रो घरको साइज अनुसार राख्न सक्ने भयौँ। यो रह्यो है। अब त्यसपछि दुवैपट्टि यो सेतो भएको, यो यस्तो यो भएको र यसलाई हामीले यसरी थिचेर यो भित्र छिराउँछौँ। यो भित्र छिराएपछि चाहिँ यसलाई के हुन्छ भने एकपट्टि गर्दा खुल्छ, लेफ्ट घुमाउँदा खुल्छ, यसरी राइट घुमायो भने यो टाइट हुन्छ, यो टाइट।
आफूलाई चाहिए।